ओ साउनी, चिसो चिया पाइन्छ?
पाइन्छ भाइ पाइन्छ, चिसो तातो जे पनि पाइन्छ।
ए लु, त्यसो भए एक गिलास देऊ त।
साउनी, हामीलाई पनि एउटा कटिङवाला चाय पिलाउनुस्।
साउनी, यतातिर कोठा पाउँदैन र?
खोइ भाइ, कोठा पाउन साह्रै गाह्रो छ, बसपाराको ठाउँ हो, मान्छेको चापै चाप छ। अँ साँच्ची, एउटा ठगे भन्ने भाइ छ, पैसाको लागि जे पनि गर्छ। फोन गरेर बोलाइदिउँ।
हुन्छ, बोलाइदिन्न।
कोठा त मलाई पनि व्यवस्था गरिदिए हुन्थ्यो।
हामीलाई पनि एक कमरा चाहिहालेको थियो, हाम्रो लागि पनि जुगाड गरिदिइहाल्नुहोस्।
हेलो।
हेलो।
ठगे भाइ।
हजुर।
तिमी एकछिन मेरो होटेलमा आऊ त।
किन होला?
यहाँ कोठा खोज्ने मान्छे आएका छन्।
ए ए।
यसो तिमीले कोठा मिलाउँछौ कि भनेर। आऊ त भाइ छिट्टो एकछिन यहाँ।
भोलि बिहानै बोलाउनुहोस्।
ल ल भाइ ल, म त्यसै भनिदिउँला यहाँहरूलाई, भोलि बिहान आउनु नि त। हस् हस् भाइ, आज एकदम ठगे भाइ बिजी छ अरे, भोलि बिहान 5-6 बजेतिर तपाईँहरू आउनुहोस्, अनि भेट हुन्छ है।
ओ साउनी, खोइ त त्यो ठगे भन्ने आउँदैन त होइ।
आले खोइ त ठगे भाइ?
ठगेले मलाई पठाएको। खै ती तीनजना केटाहरू?
यिनै तीनजना हुन्।
जम माथि ठगे दाइले बोलाएको छ।
नमस्कार टोक्लगे बा, के छ चमत्कार?
नमस्कार नमस्कार। केही छैन चमत्कार। होइन ए ठगे, कताबाट मुन्टी छ?
अच्छा, यो बाजेको बोली त छुरा रहेछ होइ।
सुन्नुहोस् त, सोल्टीहरूलाई तीनवटा कोठा चाहिएको रहेछ, यसो बाको घरमा छ कि भनेर आएको।
का अस्तिसम्म त यो घरमा खाली थियो है, अहिले त सबै भाडामा गइसक्यो, एउटा मात्रै बाँकी छ भनेको हो।
भइहाल्छ नि टक्लगे बा, नत्र के गर्ने त? सोल्टीहरू केही दिन एउटै कोठामा बस्दै गर्छन्, त्यसपछि म कोठा जुगाड गरौँला।
हुँदैन हुँदैन भाइ,
हुँदैन हुँदैन हुँदैन
हुँदैन हुँदैन, यत्रो मान्छे एउटै कोठामा हुँदै हुँदैन। का
ए सुड्डो, त्यो प्वालै प्वाल भएको थोत्रो घरमा बस्न को आउँछ? सोच बुढा सोच।
कसरी राख्नु त्यो तीन ठाउँबाट आएको तिनै रङको मान्छेलाई? अब एउटा कोठामा यो तिनैजना कसरी मिलेर बस्छन्? भोलि यिनीहरूले झगडा गरेर टोलै ठर्कायो भने हाम्रो समेत उठी बास लाग्छ।
ए सुड्डो, त्यस्तो हुँदैन के, म मिलाएर राखिहाल्छु नि। तिनीहरू मसँग डराउँछ के?
ए झङ्ग चा, हुँदैन हुँदैन हुँदैन।
ए सुड्डो, ल्याङ नगर्नु न। तपाईँको 1000को कोठा तिनीहरूले 500 दिए पनि 1500 हुन्छ, ठाउँको ठाउँ 500 फाइदा। सोच बुढा सोच। ल ब्रोहरू, मैले बाजेलाई फकाएर आइसकेको छु। केही दिन तिनजना एउटै कोठामा बस्दै गर्ने, त्यसपछि त म फेरि कोठा खोजिहाल्छु नि।
राम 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 राम, कसरी बस्नु यो उत्तर र दक्षिणसँग?
ए मै ताछको जनावा छोरी आउँदैछ, ताछको चाका हुँ कोठा केन बिउ चाबी खोलिदेऊ। ओइ भाटे, के हेरेको त्यसरी?
कोठा हेरेको, कस्तो राम्रो कोठा। बाजेको घरमा त लक्ष्मी नै लक्ष्मीको बास रहेछ। यस्तो घर त सारा काठमाडौँमै पाउँदैन होला। म त सधैँभरि यहीँ नै बस्ने हो।
लु है, एकदम गजबको रहेछ यो कोठा। आच्छा, पहिले यो कोठामा के थियो? घोडाको ताबेला कि सुँगुरको खोर।
का सफा गरेर बस्न, सफा भइहाल्छ नि। ऊ त्यहाँ भाँडाकुँडाहरू छ सबै पकाउने, ऊ त्यहाँ सुत्ने खाट छ, त्यो पहिलाको मान्छेले भाडा तिर्नु नसकेर छोडेर गएको। अब तिमीहरू चलाउने भए चलाऊ, फेरि पछि फिर्ता चाहिँ दिनुपर्छ नि। हिँड मैचा जाउँ।
कति काम गर्ने, एकछिन बाहिर गएर हावा हावा खाके फ्रेस उरेस भएके आऊ न, चलिहालौँ। काठमाडौँको हावा मजा हुन्छ।
जाम जाम। ओए, आज तैँले काम गरिस्?
काम त मिलिहालेको थियो कवाडको, दाम खुबै कमाइ भएन। त्यसमाथि पनि साला दिनभरि टुटे फुटेको बोतल कागज भनेर कराउँदा कराउँदा साला हाम्रो घाँटी सुकेछ रे।
ओए डाङ्ग्रे, तँ दिनभरि रक्सी खाँदै बस्ने, हामी चाहिँ काम खोज्दै हिँड्ने। तँलाई यो रक्सी खाने पैसा कसले दियो भन्?
ओइ चान्दाने, तँ बढी नबोल, यो अस्तिको बोतल हो। तँ भातेलाई भात पकाएर राखेको छ गिज।
अस्तिको बोतल रे, तेरो मुख त डुङडुङ गराइरहेछ। तँलाई मापासीको मिटर ल्याएर चेक गर्नु पर्यो? तँ आफै खा भात, मलाई टेन्सन भएको छ।
तँ नखाए नखा नि त, आफ्नो त भुँडी भरिगयो।
के गरेछ रे?
ओहोइ,
ओइ चन्दने, किन नाचेको त है? तेरो जाने दिन आयो के हो त है?
भन्न मिल्दैन के? उसको र मेरो गोप्य कुरा नभन भनिछ फेरि।
होइन। ओइ चन्दने, तैँले कसको कुरो गरेको है?
दुनियाँले थाहा पाए, तैँले अझै थाहा पाएको छैनस्? मैचाले मलाई आइले भने नि।
लाटो भूतले तेरो दिमाग लग्यो के हो त है? मैचाले तँलाई आइलो भने रे। अनुहार र दनुहार पाण्डव सुनुवार। बरु तँलाई होइन, म मऱ्यो भने पनि मेरो फोटोलाई हेरेर रुन्छ है त्यो, पक्का विश्वास छ मलाई।
ल ल बढी नबोल, भात हाल।
ओ है कालु, भात किन आइज।
पानी दे भाइ।
ओइ, तैँले यो मासु कहाँबाट ल्याइस्?
पल्लो घरमा काटेको रहेछ, पैसा थिएन, भोलि दिउँला भनेर 1 केजी ल्याएर आएको नि।
ओइ, यो खसीको मासु होइन, मलाई यो मासुमा शङ्का छ।
तँलाई यो कहिले खसीको मासु भनेको है? सुँगुरको मासु त हो त नि।
हमार देवता चढल बाते, ये सुँगुरको मासु खुवाइदिएछ यो कुतियाले।
तैँले सुँगुरको मासु खुवाइस्, तराईको कुल देवताले समाते जस्तो छ।
अरे बाप रे बाप, अरे बाप रे बाप,
सुनपानी छर, समात समात, सुनपानी छर, समात।
के भएछ, के भएछ? अरे बाप रे।
तेरो हजुरआमाको सुन छार यहाँ सुन पानी छार्नलाई।
छि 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 छि।
तेरो धोती खस्छ, धोती समात।
खस्नेवालाको छोड रे, पहिला खसेको उठा न।
के खसेको?
तेरो जाँगे खसेछ रे। अरे चिलिम, छोड न रे, छोड न रे, उठा न रे। मलाई होइन रे, मेरो लुङ्गी उठा भनेको।
सरी ल, भित्रै आउनु न म्याडम, केही काम थियो कि?
म भित्र बस्न आएको होइन, बाले भन्नुभएको कोठा भाडा देऊ रे।
भाडा त हामीले पहिले नै दिइसक्यौँ त।
कसलाई देऊ त?
आच्चाले होइ, ठगेलाई दिएको के त नि?
यहाँको घरबेटी ठगे हो र? ठगेले पैसा दिएको छैन बालाई।
ठगेले दिएको छैन रे।
ठगेले दिएको छैन रे। अरे बाप रे बाप, हामीलाई सोधे बिना पुरै चुना लगाइ गएछ।
यसलाई ठग्यो, उसलाई ठग्यो, ठग्दा ठग्दा ठगे कता भाग्यो। एकैचोटि हजारौँको घाटा पर्यो। 2-3 दिनमा तलब आएपछि एकैचोटि एक वर्षको भाडा दिन्छ अरे भनिदिनु न है बालाई। फेरि आफ्नो मान्छेमा त्यति ठुलो समस्या पनि होइन नि।